If you like our videos, subscribe to our channel and ring the bell icon to get notified about our latest videos.
हेल्थ टेलिभिजनको विशेष प्रस्तुती कार्यक्रम स्वास्थ्य सन्दर्भमा यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। म कार्यक्रम प्रस्तोता सङ्गीता अधिकारी। दर्शकवृन्द, यस कार्यक्रममा हामी कुनै पनि रोगसँग सम्बन्धित विषयवस्तुका साथै कुनै पनि दिवसको अवसर पारेर उपस्थित हुने गर्दछौँ। आज विश्व रक्तदाता दिवस। विश्व स्वास्थ्य संगठनको आह्वानमा सन् 2004 देखि यो दिवस मनाउन सुरु गरिएको हो। रक्तदान गरेपछि के कस्ता फाइदाहरू हुन्छन् र रक्तदान गर्न किन आवश्यक छ, आज हामी यसै विषयवस्तुमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ। यसका लागि आज हामीसँग स्टुडियोमा हुनुहुन्छ नेपाल रेडक्रस सोसाइटीकी निर्देशक मनिता राजकर्णिकार। यहाँलाई कार्यक्रममा स्वागत छ।
हजुर, धन्यवाद।
हजुर, आज विश्व रक्तदाता दिवस नेपालमा पनि विभिन्न कार्यक्रम गरी यो दिवस मनाइँदैछ। विभिन्न सचेतनामूलक कार्यक्रम गरी, र्याली गरी यो दिवस मनाइँदैछ। त्योभन्दा पहिला चाहिँ नेपालमा होइन रेडक्रस सोसाइटीको स्थापना कहिले भएको थियो, के उद्देश्यले चाहिँ रेडक्रस सोसाइटीको स्थापना गरिएको, त्यसको बारेमा थोरै बताइदिनुहोस् न।
हजुर, अब नेपाल रेडक्रस सोसाइटी स्थापना भएको 2020 सालमा। अब यसको उद्देश्य भनेको कहीँ पनि केही पनि आपद विपद पर्यो भने त्यहाँ चाहिँ रेड क्रसले सहयोग गर्नको लागि भनेर हो। र साथै अब रेड क्रसको विभिन्न कार्यक्रमहरू छ, जस्तो स्वास्थ्यको कार्यक्रम, इभन विपद व्यवस्थापनको, अब एचआइभीको कार्यक्रम भयो, हेल्थ भइहाल्यो, अनि यो कम्युनिटी डेभलपमेन्ट छ, ह्युमन रिसोर्सको कुरा भयो, अनि त्यस्तै गरेर इभन यो जुनियर युथ कार्यक्रमहरू छ। यो विभिन्न कार्यक्रमको साथै रक्त सञ्चार सेवा पनि एउटा कार्यक्रम हो। र रक्त सञ्चार सेवा चाहिँ रेड क्रसको स्थापनाको पश्चात 3 वर्षपछि चाहिँ स्थापना भयो। यो श्रावण 12 गते देशमा चाहिँ स्थापना भयो, पहिले वीर हस्पिटलमा र पछि काठमाडौँ लगायत अरू विभिन्न जिल्लामा पनि यसको विस्तार हुँदै गयो।
हजुर, डाक्टर साहब, नेपालमा चाहिँ रक्तदाता दिवस मनाउनुको उद्देश्य चाहिँ के हो त?
हजुर, यो विश्व रक्तदाता दिवस मनाउने भनेर सन् 2004 को कुरा हो। यो चारवटा संस्थाले चाहिँ एउटा जोइन्ट भेन्चरमा चाहिँ आह्वान गरेको हो। त्यसमा चाहिँ नि जस्तो ISBT भनेर International Society of Blood Transfusion, IFRC International Federation of Red Cross Red Crescent Societies, यो International Federation of Volunteer Blood Donor Organizations IFBDOs भन्छ, र त्यस्तै गरेर अनि यो चाहिँ नि ISBT र चाहिँ नि यो वर्ल्ड हेल्थ अर्गनाइजेसन, यो चारवटा संस्थाले चाहिँ नि अब एउटा डेलाई सेलेक्ट गर्यो जुन 14 भनेर। जुन 14 चाहिँ कार्ल लाइन्स्टाइनरको बर्थडे, यो चाहिँ एबिओ ब्लड ग्रुप पत्ता लगाउने साइन्टिस्ट हो। त्यो डेमा एउटा चाहिँ नि यो सेलिब्रेसन गरौँ, जहाँ कि चाहिँ ब्लड डोनरहरू, जहाँ कहीँ पनि डोनेसन गरेको ब्लड डोनरहरूलाई चाहिँ एउटा धन्यवाद दिनको लागि एकमुष्ट एउटै भोइसमा चाहिँ धन्यवाद दिन, जुन चाहिँ नि एउटा आफ्नो प्रेसियस गिफ्ट भन्छ, अमूल्य आफ्नो शरीरको रगत दान गरेर बिरामीलाई बचाउने रक्तदाताहरूलाई धन्यवाद दिनको लागि यो डे चाहिँ आह्वान गरेको र सन् 2004बाट कन्टिन्यू हामीले चाहिँ मनाउँदै आइरहेका छौँ। नेपालमा पनि र विश्वभरि नै मनाउँदै आइरहेको छ। र विभिन्न देशमा पनि यो जोइन्ट चाहिँ नि एउटा लन्च गर्छ। यो अब विभिन्न थेमको साथ चाहिँ मनाउँदै आएको। यो वर्ष चाहिँ सेफ ब्लड फर अल भनेर नारा छ, सुरक्षित रगत सबैको लागि भनेर। र यो वर्ष रुवान्डामा एउटा एउटा देशमा चाहिँ लन्च गर्छ। रुवान्डाको किगाली भन्ने सहरमा चाहिँ लन्च भइरहेछ।
नेपालको सन्दर्भमा कुरा गर्नुपर्दा पछिल्लो समयमा होइन रक्तदाताहरूको सङ्ख्या चाहिँ कस्तो अवस्थामा छ त?
रक्तदाताहरूको सङ्ख्या बढ्दो क्रममा छ। त्यही अनुसारले चाहिँ अब हामीले जस्तो अवेरनेस प्रोग्रामहरू, उत्प्रेरणा कार्यक्रम अनि एजुकेसन शिक्षाको कार्यक्रमहरू पनि अगाडि बढाइरहेका छौँ र रक्तदाता भलन्टियरली स्वयंसेवी भावनाले रक्तदान गरिरहेको छ। रक्तदाता अराउन्ड 13% को हाराहारीमा एभ्री इयर चाहिँ बढिरहेको छ। र त्यही अनुपातमा फेरि अब यो उपचारको क्रम पनि हाम्रो काठमाडौँ, नेपालमा काठमाडौँमा, अब अरू जिल्लाहरूमा पनि छ। र मेनली चाहिँ काठमाडौँमा जस्तो डायलिसिस, हार्ट केसेसहरू, अब अहिले त लिभर ट्रान्सप्लान्टको कुरा भयो, त्यसले गर्दा एउटै बिरामीको लागि 16 युनिट।
अझ लिभर ट्रान्सप्लान्टमा त एउटा बिरामीलाई 55 युनिट ब्लडसम्म पनि ट्रान्सफ्युज गरिसकेको छ र त्यो केस चाहिँ सक्सेस पनि भएको छ। त्यसैले यो ट्रिटमेन्टको क्रम पनि बढ्दो छ र इभन क्यान्सर पेसेन्टहरूको ट्रिटमेन्ट पनि अहिले नेपालमै डिफ्रेन्ट क्यान्सर हस्पिटल्सहरूमा भइरहेछ भने ब्लड डिमान्ड पनि बढिरहेछ हैन। त्यसले गरेर अलिकति यसलाई चाहिँ म्यानेज गर्नलाई व्यवस्थापनमा चाहिँ केही कठिनाइ छ। तर तैपनि हामीले एउटा रक्तदातालाई वर्षको 4 पटक रक्तदान गर्ने अनि एउटा रक्तदाताबाट निकालेको रगत चाहिँ कम्पोनेन्टमा हामीले दिन सक्यौँ, जस्तो प्याक सेल्स हैन, रेड सेल्स, प्लाटिलेट्स, प्लाज्मा, क्रायोमा डिफ्रेन्ट कम्पोनेन्टमा गऱ्यौँ भने एउटै रक्तदाताको रगतले चाहिँ नि 4वटा बिरामीलाई पनि बचाउन सक्छौँ हामी। त्यसैले अब यो अभियान चाहिँ अगाडि बढाइरहेका छौँ हामी।
यहाँले भनेअनुसार बजारमा जति नै बिरामीहरूको सङ्ख्या बढ्दो क्रममा छ, रगतको डिमान्ड पनि त्यत्तिकै बढ्दो छ। रेड क्रसमा यहाँ लामो समयदेखि आबद्ध हुनुहुन्छ। रेड क्रसले यो सेवालाई कतिको प्राथमिकता दिएर अघि बढेको छ?
हजुर, अब यो नेपालकै कन्टेक्समा भन्ने हो भने नेपाल सरकार स्वास्थ्य मन्त्रालयको इनिसिएसन र उहाँहरूले अब नीति छ, निर्देशिका छ, डिफ्रेन्ट म्यानुअल्सहरू छ, त्यो आधारमा हामीले यो रक्त सञ्चार सेवा अगाडि बढाइरहेका छौँ। सुरुमा त मैले भने काठमाडौँबाट सुरु भएको, अहिले विभिन्न जिल्लामा गएर अहिले 118वटा रक्त सञ्चार सेवाहरू छन्। त्यसमा केन्द्रीय रक्त सञ्चार सेवा, क्षेत्रीय रक्त सञ्चार सेवाहरू, जिल्ला स्तरीय रक्त सञ्चार सेवा, अस्पताल इकाइहरू छन् र त्यस्तै गरेर आकस्मिक र चाहिँ नि मेडिकल कलेजेसहरूले पनि सुरु गरेको छ भने अब यो विस्तार भएको अहिले 53 वर्षको इतिहास छ र अब हामीले चाहिँ विस्तार गरेर अझ पनि यसलाई अझ बढी मात्रामा समयमा रगत आवश्यक परेको बिरामीलाई समयमा उपलब्ध गराउने भनेर हाम्रो चाहिँ नि अब नेपाल सरकार, रेडक्रस सोसाइटी र अरू डिफ्रेन्ट यो ब्लड ट्रान्सफ्युजन सर्भिसेसहरूको चाहिँ नि एउटा कोअर्डिनेसन, एउटा चाहिँ नि एउटा सहकार्य चाहिँ अगाडि बढाइरहेका छौँ हामीले।
हजुर, हामीले सामान्य मान्छेले पनि रक्तदान गर्दाखेरि ध्यान दिनुपर्ने कुराहरू अथवा उसलाई आफ्नो शरीरमा रक्तदान गरेपछि हुने फाइदाहरू चाहिँ के के हुन्छन् त?
हजुर, रक्तदान गर्नलाई एउटा त रगत भनेको अब अहिलेको नारा अनुसारले नै सेफ सुरक्षितको कुरा आउँछ। आफू स्वस्थ हुनु पर्यो, आफूलाई कुनै रोग लागेको हुनु भएन, कुनै औषधि सेवन गरेको भएन, हुनु भएन। अब किनभने अब यो रक्तदान गर्नलाई पनि क्राइटेरिया मिट गर्नुपर्छ, दिने भन्दैमा पनि हुँदैन। अब एज फ्याक्टर छ, हामीले 18 वर्षदेखि 65 वर्ष भन्छौँ नेपालमा र विभिन्न देशमा अरू क्राइटेरिया 16 वर्षले पनि दिन मिल्छ, जस्तो वर्षको 2 पटक भन्छ। हाम्रो कन्ट्रीमा वर्षको 4 पटक दिन्छौँ हामी। 18 वर्षदेखि 65 वर्ष, हेमोग्लोबिन आफैलाई पुगेको हुनु पर्यो, 12 ग्राम पर्सेन्ट हुनु पर्यो। अनि त्यसमा वेटको फ्याक्टर छ, 45 केजीभन्दा माथि हुनुपर्छ र ब्लड प्रेसर हामी चेक गर्छौँ, ब्लड प्रेसर पनि नर्मल रेन्जमा हुनु पर्यो। अब मिनिमम पनि 110/70 भन्छौँ हामी, अब म्याक्सिमममा गएर 160, अब 96, 98सम्म पनि हामी लिन्छौँ, त्यो पनि एज फ्याक्टरलाई पनि हेरेर। र कुनै रोग लागेको हुनु भएन। अब यो डोनेसन गर्नलाई पनि केही समयलाई डोनेसन गर्न नहुने, केही पिरियडसम्म गर्न नहुने, जस्तो 2 हप्तादेखि लिएर 1 वर्षसम्म दिन नहुने, टाइफाइड, ट्युबरकुलोसिस छ भने औषधि सेवन गरिसकेर 1 वर्षसम्म दिन भएन। अब कुनै मेजर अपरेसन भने 3 वर्षसम्म हामी नदिने भन्छौँ, माइनरलाई हामी 6 महिना भन्छौँ। र कसैले चाहिँ फेरि दिन नै नहुने पनि छ, टेम्पररी पनि छ र यो पर्मानेन्ट रिजेक्सन पनि हुन्छ, मतलब दिन नमिल्ने भनेर। जस्तो अब जटिल रोग भएकोहरूले चाहिँ दिन भएन, जस्तो किडनीको केसेसहरू छ भने, हार्टको केस छ भने, अब अरू कुनै अर्ग्यानको चाहिँ नि त्यस्तो होइन, एक्युट डिजिज, क्रोनिक डिजिजहरू छ भने त्यसलाई पनि हामीले चाहिँ रिजेक्ट गर्छौँ।
हजुर, एउटा मानिसले कति पटकसम्म आफ्नो रक्तदान गर्न सक्छ त?
एकजना मानिसले, स्वस्थ व्यक्तिले वर्षको 4 पटक भन्छौँ, 3-3 महिनाको ग्यापमा रक्तदान गर्न सकिन्छ।
जस्तो यहाँले भनेअनुसार होइन, रक्तदान गर्दाखेरि आफूलाई पनि फाइदा हुने सम्भावना त भइहाल्यो नै। अघि पहिले र अहिलेको अवस्थामा आइपुग्दाखेरि रक्तदान गर्नेहरूको भ्रम र यथार्थहरू चाहिँ के के पाउनुहुन्छ?
अब पहिले सुरुमा गएर चाहिँ नि सुरुवात हुँदाखेरि पैसाको लागि दिनेहरू पनि थिए, अनि पैसा दिएर पनि लिनुपर्ने अवस्था पनि थियो अस्पतालहरूले। त्यसैले त्यहाँ क्राइटेरिया थिएन, कुनै बेला 2-2 हप्तामा पनि दिने। अब सुरुको हाम्रो इतिहासमा भन्ने हो भने त हाम्रो भरियाहरू एउटा डोनरहरूमा चाहिँ नि एकदमै उहाँहरू चाहिँ फर्स्ट होइन, फर्स्ट चाहिँ नि लाइनमा हुनुहुन्थ्यो। उहाँहरू चाहिँ नि अब आएर दिने, 2 हप्तामा 3 हप्तामा पनि दिने क्राइटेरिया थिएन भने पछि गएर हामीले चाहिँ यो 1991 को पोलिसी पोलिसी बनायौँ हामीले, गभर्मेन्टको पोलिसीको आधारमा चाहिँ नि क्राइटेरिया तोकेर 3-3 महिनामा भनेर गऱ्यौँ र त्यसले गरेर चाहिँ नि आफ्नो हेल्थ पनि मेन्टेन हुन्छ। अब रक्तदान गर्नलाई एउटा हेल्दी लाइफस्टाइल चाहिन्छ, रोग भएको हुनु भएन, त्यसैले आफ्नो लाइफस्टाइललाई पनि मेन्टेन गर्ने र अब रक्तदान गर्ने र नगर्नेमा हामीले चाहिँ नि जस्तो रिसर्च प्रोग्रामहरू पनि धेरै विभिन्न देशमा भइसकेको छ र त्यो गर्दाखेरि रक्तदान गर्नेहरूमा भन्दा नगर्नेहरूमा जस्तो हार्ट एट्याकको केसेसहरू बढी पाएको, अब अरू डिजिजहरू अरू कम्प्लिकेसन्सहरू बढी पाएको, जस्तो लिपिडको प्रब्लम, युरिक एसिडको प्रब्लम, कोलेस्ट्रोलको प्रब्लमहरू, हाइपरटेन्सनको प्रब्लमहरू चाहिँ रक्तदान गर्नेहरूमा चाहिँ कम मात्रामा पाएको चाहिँ रिसर्चले पनि पत्ता लगाएको छ। त्यसैले एउटा त हेल्दी लाइफस्टाइल अनि एउटा त आफूलाई आत्मसन्तुष्टि, रक्तदान गर्यो भने कसैलाई जीवन बचाइरहेछौँ। अनि फेरि हामीले रक्तदान गर्ने भनेको आफ्नो शरीरमा आवश्यक भन्दा बढी मात्रामा रगत हाम्रो वेटको अनुसारले पनि हुन्छ। त्यसैले अब मिनिमम 45 केजीको शरीरमा अराउन्ड 380 देखि 400 ml blood चाहिँ नि आफ्नो शरीरमा आवश्यक दैनिक कार्य गर्नलाई आवश्यक भन्दा बढी मात्राको रगत चाहिँ हाम्रो स्टोरेज भइरहेको हुन्छ शरीरमा भने रक्तदान गर्ने भनेको त्यो एक्स्ट्रा ब्लड मात्रै हो, दैनिक कार्यलाई चाहिने ब्लड भन्दा त्यो एक्स्ट्रा रगत हो। अनि फेरि शरीरमा रगत बन्ने क्रिया, नष्ट हुने क्रिया त आफसे आफ भइ नै निरन्तर भइ नै रहन्छ भने अब त्यो खेर यसै पनि जाने रगतलाई हामी दान गरेर कसैको जीवन बचाएर आत्मसन्तुष्टि, हेल्दी लाइफस्टाइल र त्यसको फाइदा पनि छ विभिन्न तरिकाबाट।
हजुर, महिला र पुरुषको तुलनामा कुरा गर्नु पर्दाखेरि होइन, महिलाले बढी रक्तदान गर्न सक्छन् अथवा पुरुषले गर्न सक्छन्, यो के छ यसको अध्ययनहरू चाहिँ यहाँले गर्दाखेरि बराबरी नै छ अथवा उहाँहरूले के गर्नुहुन्छ यो?
हजुर, अब महिला र पुरुषमा भन्यो भने नेपालको कन्टेक्समा अब अरू अरू कन्ट्रीमा जस्तो 40% पुरुष भएर 60% महिला भएको कन्ट्रीहरू पनि छ, कहीँ चाहिँ 50-50%, कहीँ चाहिँ 40% महिला 60% पुरुष भएको कन्ट्री पनि छ, देश पनि छ। तर नेपालमा हेर्ने हो भने नेपालमा चाहिँ जम्मा 15% मात्रै महिलाहरू छ, 15% मात्र महिला, 85% चाहिँ पुरुषहरू छ।
महिलाले दिनुहुन्छ।
भने अब महिलाको सङ्ख्या यसै पनि कम। अब हामीले पहिले भन्दाखेरि पहिले क्राइटेरिया राख्दा महिलाले वर्षको 2 पटक भनेर भन्थ्यौँ, तर अब अहिले लाइफस्टाइल चेन्ज भएको छ महिला पुरुषको, अब महिलाले पनि मेन्टेन गरेको छ। त्यसैले चाहिँ अब हेमोग्लोबिनको कुरा आउँछ, प्रेसरको कुरा छ, अब फेरि महिलाहरूमा महिनावारीको, प्रेग्नेन्सीको होइन, ब्रेस्ट फिडिङको कुराहरूमा चाहिँ अब क्राइटेरिया छ। जस्तो महिनावारीमा 8 दिनपछि मात्रै डोनेसन गर्न मिल्ने, ब्रेस्ट फिडिङको बेलामा कम्तीमा पनि 2 वर्ष चाहिँ डोनेसन नगर्ने, अनि फेरि अरू चाहिँ नि यो लो हेमोग्लोबिन हुँदाखेरि हेमोग्लोबिन कम छ भने पनि दिन मिलेन। त्यसैले महिलाको सङ्ख्या त्यसरी कम छ। तर महिलाले र पुरुषले 3-3 महिनामा यदि सबै कुरा ठिक छ भने 3-3 महिनामा डोनेसन गर्दाखेरि केही पनि फरक छैन, त्यही बराबरै गर्न मिल्छ।
हजुर
तर अब लाइफस्टाइल अब हेल्दी कसरी चाहिँ नि आफ्नो स्वास्थ्य चाहिँ छ होइन, त्यो आधारमा अब हामी 2 पटकसम्म पनि भन्छौँ। यदि हेमोग्लोबिन अलि होइन एभरेजमा छ, बोर्डर लाइनमा छ, त्यस्तो छ भने एक पटक दियो भने अब 6 महिनापछि मात्रै दिनु भनेर त्यसरी एडभाइस पनि गर्छौँ। अब राम्रो हेमोग्लोबिन छ, सबै ठिक छ भने 3 महिनामा दिन आउँदा पनि त्यही लेभलमा छ भने हामी 3-3 महिनामा पनि लिन सक्छौँ।
हजुर। डाक्टर साहब, यो रगत किनबेच भन्ने नि सुनिन्छ होइन, कसरी किनबेच हुन्छ त यसको बारेमा पनि प्रश्न दिनुहोस् न, रगत चाहिँ कसरी किनबेच गरिन्छ?
अब जुन कि यो 1991बाट यो किनबेच प्रथा नै भएन होइन। अब यो 48 सालबाट प्रतिबन्ध नै लगायो। पहिले पहिले त त्यही मैले भने पैसाको लागि पनि दिन आउने अनि 100 रुपियाँ पाउने पहिले, अनि यो प्रोफेसनल डोनर्सहरू भन्छ पैसाको लागि दिने, आफ्नो फाइदाको लागि दिने भन्ने, अब त्यो चाहिँ पुरा ब्यान्ड नै भइसक्यो। अहिले स्वयंसेवी रक्तदान मात्रै गर्ने हो, स्वयंसेवी रक्तदाताहरू मात्रै हो। अनि फेरि अहिले सुन्नमा आउँछ निशुल्क दिएको रगत फेरि पैसा तिरेर लानुपर्छ, हामी त किन्नुपर्छ भन्ने पनि कुराहरू उठ्छ। तर यो निशुल्क दिएको रगत त निशुल्क नै हामी वितरण गर्ने हो, तर त्यसमा लाग्ने भनेको पैसा भनेको जस्तो ब्लड ब्यागको भयो, टेस्टिङ किटहरू, रियाजेन्टहरू हामी ग्रुपिङ गर्छौँ, रियाजेन्टहरू त्यसमा खर्च हुन्छ। त्यस्तै गरेर चाहिँ टेस्टिङ किट किन्नलाई खर्च लाग्यो। अब त्यसैले केही म्याटेरियल चार्ज भन्छौँ हामी, र अब जस्तो टेस्ट गर्नलाई कर्मचारीहरू चाहियो, त्यसैले नोमिनल सर्भिस चार्जलाई मात्रै हामीले अहिले टार्गेट गरेछौँ। भन्दाखेरि यो अराउन्ड चाहिँ 500 देखि लिएर 1000को हाराहारीमा विभिन्न रक्त सञ्चार सेवाहरूमा यसको चाहिँ मूल्य निर्धारण गरेको छ।
यो भनेको चाहिँ नितान्त म्याटेरियल र सर्भिस चार्ज मात्रै हो। ब्लडको त कुनै मूल्य नै छैन, रगत भनेको अमूल्य, यसको मूल्य नै छैन। त्यसैले निःशुल्क दान गरेको रगत हैन निःशुल्क नै वितरण हुने हो।
रेड क्रसबाट जुन रगतहरू हस्पिटलहरूले लिएर जान्छन् होइन, अस्पतालहरूले लिएर गइसकेपछि गलत रगतको प्रयोगले अधिकांश मानिसको पछिल्लो समयमा उहाँहरूको मृत्यु पनि हुने गरेको हामीले सुन्ने गरेका छौँ। यो कसको गलत होला त?
यो एकदमै, यो त अब भेन टु भेन भन्छौँ हामी, यो ब्लड सर्भिस दाताको भेनबाट हामी कलेक्ट गर्छौँ र बिरामीलाई पुर्याउँछौँ, बिरामीको भेनसम्म पुर्याउँछौँ। अब त्यो अगाडि नै जस्तो रक्तदाता सुरक्षित छ कि छैन, अनि रक्तदाता सुरक्षित स्वस्थ रक्तदाताबाट सङ्कलन गरेको रगत हैन बिरामीलाई पुर्याउने हो। अब यो बिचमा फेरि प्रोसेसिङको कुरा छ, टेस्टिङको कुरा छ, अब विभिन्न स्टेपमा चाहिँ नि हामी एलर्ट हुनुपर्छ। कुनै स्टेपमा चुक्यो भने त चुकिहाल्यो। त्यसमा पनि फेरि कहिलेकाहीँ अब भिडभाडमा हस्पिटलमै पनि अब ग्रुपिङ मिसम्याच भएर हैन त्यहाँ रियाक्सन भएर अब एउटा दुईटा केस त अब मृत्यु नै भएको पनि छ भने त्यो नितान्त त्यहाँ चाहिँ क्रस चेक भेरिफाई नभएर हो यो। अब त्यसलाई एकदमै ध्यान दिनुपर्छ। हामी ग्रुपिङ गर्छौँ, ग्रुपिङ मिल्नु पर्यो, ग्रुप मिलेन भने पनि त्यहाँ असर गर्छ। अनि टेस्ट गर्छौँ, अब टेस्ट गरेर टेस्टबाट चाहिँ इन्फेक्सनको चान्स पनि हुन्छ। जस्तो HIV test गर्छौँ, हेपाटाइटिस बी, हेपाटाइटिस सी र सिफिलिस टेस्ट गर्छौँ। त्यो टेस्ट गरेर स्क्रिनिङ नेगेटिभ ग्रुपहरू मात्रै दिन्छौँ। केही गरी टेस्टमा चाहिँ नि अब स्क्रिन गरेको ठाउँमा पनि केही मिस्टेक भयो भने पनि त्यो ट्रान्समिट हुने चान्स चाहिँ हुन्छ। अब ग्रुप र अब यो क्रस म्याच मिलेन भने अब त्यसले चाहिँ नितान्त बिरामीलाई असर गरेर अब मिसम्याच भयो भने पनि त्यहाँ चाहिँ मृत्यु हुने पनि अवस्था हुन्छ। त्यसैले भेन टु भेन नै एकदम अलर्ट हुनुपर्ने, यो सेफ्टी हैन, अहिले सेफ ब्लड फर अल भनेर एउटा नारा अहिले यो जुन चारवटा संस्थाले मिलेर आह्वान गरेको पनि रगत सुरक्षित हुनुपर्छ। सुरक्षित रगतले बिरामीलाई बचाउनुको साथ फेरि मृत्युमा पनि लान सक्छ हैन, लाइफ एन्ड डेथको कुरा छ यसमा।
हजुर, जस्तो दिवसको अवसरमा विभिन्न विद्यालयहरूले, गैर सरकारी संस्थाहरूले बाटो बाटोमा रक्तदान गरिरहेका हुन्छन्, यसमा चाहिँ के के कुरामा ध्यान दिन जरुरी छ उहाँहरूले चाहिँ?
एकदमै अब यो रक्तदान कार्यक्रमहरू खुल्ला रक्तदान कार्यक्रम पनि हुन्छ, इन्डोर पनि हुन्छ, स्कुलले, कलेजले, क्लबले, अब कहीँ चाहिँ नि एकदम मास डोनेसन प्रोग्राम भनेर आह्वान गरेर पनि हुन्छ। त्यहाँ त अब सेफ्टी साइडको कुरा अघि पनि मैले भने, कलेक्सन गर्ने ठाउँ एकदमै सफा हाइजेनिक हुनु पर्यो। अब यस्तो धुलो उड्ने अलि त्यस्तो ठाउँमा गऱ्यो भने कन्टामिनेसनको चान्सेसहरू हुन्छ, इन्फेक्सन्सको कुराहरू अनि ट्रान्समिसनको कुराहरू, जस्तो यो कसैले चाहिँ नि त्यहाँ राम्ररी स्क्रिनिङ भएन, राम्रो चाहिँ नि काउन्सिलिङ भएन भने अब आफू सुरक्षित नभए पनि रक्तदान गर्यो भने पनि त्यसले चाहिँ ट्रान्समिसनको चान्सेसहरू हुन्छ। त्यसैले त्यो खुल्ला रक्तदान गर्न सकिन्छ, तर त्यहाँ चाहिँ सबै म्यानेज भएको हुनु पर्यो। भिडभाड भएर टेस्ट गर्ने, अब त्यहाँ चाहिँ नि अब गलत हैन रेजिस्ट्रेसनमा गलत हुने कुराहरू अब धेरै चान्सेसहरू हुन्छ कि मिस्टेक हुने। त्यसैले चाहिँ नि एकदमै एप्रोप्रिएट ठाउँमा भिडभाड नभइकन सुरक्षित ठाउँमा कन्टामिनेसन नहुने ठाउँमा चाहिँ रक्तदान गर्न सकिन्छ। हजुर,
सर्वसाधारणहरूले चाहिँ रेड क्रसबाट कसरी ब्लडहरू पाइरहेको छन् त अहिले?
सर्वसाधारणले अब यो बिरामीले रगतको युज गर्ने भयो, विभिन्न हस्पिटलमा मेडिकल कलेजेसहरूमा डिमान्ड हुन्छ। अब अहिले अलिकति सिस्टम चाहिँ हामीले इन्डिभिजुअल जस्तो बिरामीको मान्छेहरू आएर पनि हस्पिटलले लिन पठाउँछ, फर्म दिएर पठाउँछ र त्यो फर्मको आधारमा हामीले वितरण गर्छौँ। अहिले ब्लडलाई चाहिँ नि कोल्ड चेन मेन्टेन, किनभने ब्लड सर्टन टेम्परेचरमा स्टोर गर्नुपर्छ अनि ट्रान्सपोर्टेसनमा पनि यो ट्रान्सपोर्टेसन बक्समा चाहिँ हामीले दिएर पठाउँछौँ र चाहिँ नि हामीले त्यो हस्पिटललाई पनि अहिले रिक्वेस्ट गरिरहेछौँ। अब त्यो बिरामीको मान्छेले लिएर जाने, इन्डिभिजुअलले बाटोमा लाँदा धेरै टाइम पनि लाग्न सक्छ। अब त्यो भएर चाहिँ हस्पिटलले नै कलेक्सन गर्ने भनेर हामी बल्कमा हस्पिटल आउँछ र हस्पिटललाई हामी 10 युनिट 20 युनिट चाहिँ ब्लड अब त्यहाँको डिमान्ड अनुसारले हस्पिटललाई नै हामीले वितरण गर्छौँ र हस्पिटल आएर लैजाने त्यो सिस्टम गऱ्यो भने एउटा कोल्ड चेन मेन्टेन हुन्छ। हस्पिटलले लगेर ठाउँमा राख्ने, अब कहिलेकाहीँ बिरामीको मान्छे आएर लाँदाखेरि अब बाटोमै कतै बस्दा गर्दाखेरि टेम्परेचरले त्यो ब्लडलाई फेरि इफेक्ट हुने हुन्छ। अब 2 to 6 degree सेन्टिग्रेडमा चाहिँ नि होल ब्लड प्याक सेललाई मेन्टेन गर्नुपर्छ। अरू जस्तो प्लाज्माहरू चाहिँ फ्रोजन अवस्थामा नि ट्रान्सपोर्ट गर्नुपर्छ। फेरि प्लेटिलेट्स भयो भने हामी चाहिँ नि रुम टेम्परेचरमा होइन, त्यही टेम्परेचरमा चाहिँ लग्ने र तुरुन्तै लगेर प्लाटिलेट चाहिँ एजिटेसनमा राख्नुपर्छ। त्यो त्यत्तिकै राख्यो भने फेरि एग्रिगेट गरेर त्यसको चाहिँ नि होइन अब त्यो क्वालिटीको चाहिँ डिटोरेसन हुन्छ। त्यसैले इच एन्ड एभ्री कम्पोनेन्ट भनेको एज अ मेडिसिन, त्यो मेडिसिनलाई चाहिँ ठिक मात्रा ठिक तरिकाले प्रयोग गर्नुपर्छ र उल्टो चाहिँ नि राम्रोसँग प्रयोग भएन भने चाहिँ नि अब बिरामीको एउटा चाहिँ उपचारको क्रममा होइन उपचार गर्ने भन्दा अब उल्टो चाहिँ नि फेरि बिरामीलाई नै समस्या हुने, मृत्यु हुने पनि अवस्था आउन सक्छ।
हजुर, प्याकिङ गरिएको ब्लड चाहिँ कति दिनसम्म प्रयोग गरिसक्नुपर्छ त?
अब यो होल ब्लड भनेर जस्तो सबै कम्पोनेन्ट एकै ठाउँमा गरेर सिङ्गल ब्यागमा कलेक्ट गरेको होल ब्लड हो र मल्टिपल ब्यागमा हामीले कलेक्ट गरेर मेसिनबाट छुट्याएर हामी प्याक्सेल भन्छौँ, प्लाज्मा, प्ल्याटिलेट्स अनि क्रायो भन्छौँ, कहिलेकाहीँ व्हाइट ब्लड सेल पनि हुन्छ। र यो प्याक्सेल र होल ब्लड 2 to 6 degree सेन्टिग्रेडमा store गर्नुपर्छ र हामी 35 दिनसम्म गर्छौँ। अनि त्यो प्याक्सेलमा हामी स्यागम सल्युसन भन्ने एउटा लिक्विड छ, त्यो लिक्विड मिक्स गऱ्यौँ भने हामी 42 डेजसम्म हामी स्टोर गर्न सक्छौँ। त्यस्तै गरेर प्ल्याटिलेट्स चाहिँ 3 दिनदेखि 5 दिनसम्म अब त्यो एजिटेसनमा स्टोर गर्नुपर्छ। टेम्परेचर चाहिँ 22 डिग्रीदेखि 25सम्ममा हामी स्टोर गर्छौँ, 24सम्ममा। अनि त्यसै गरी प्लाज्मा क्रायो भयो भने चाहिँ फ्रोजन अवस्थामा स्टोर गर्नुपर्छ। त्यो 6 महिना टेम्परेचर हेरेर 20, -20, -30, -40सम्म भयो भने 2 वर्षसम्म हामी स्टोर गर्न सक्छौँ। र व्हाइट ब्लड सेल भनेको तुरुन्तै हामीले त्यो निकालेर सेपरेट गरेर हामी 24 घन्टाभित्र चाहिँ ट्रान्सफ्युज गर्ने भन्छौँ होइन।
हजुर, जस्तै रेड क्रसका अन्य कार्ययोजनाहरू अथवा पछिल्ला समयमा भावी योजनाहरू चाहिँ के के छन् त? ब्लडलाई अलिकति व्यवस्थित तरिकाले लान, नयाँ कामबाट अरू नयाँ सोचबाट लान चाहिँ के गर्ने, के कस्ता त्यस्ता योजनाहरू छन्?
योजना छ अलिकति क्वालिटी स्ट्रेन्थेन गर्ने, अनि एउटा त कम्पोनेन्टमा अलिकति फोकस गर्ने, जस्तो एउटै रगत होल ब्लड किन दिने, विभिन्न कम्पोनेन्टमा छुट्यायो भने जे आवश्यक छ त्यो मात्रै ट्रान्सफ्युज गर्न सक्छ भनेर। अब त्यो कम्पोनेन्ट सर्भिस पनि अहिले 17वटा स्थानमा मात्रै छ, 17वटा रक्त सञ्चारमा। अब यसलाई पनि बढाउनुपर्छ। अब यसमा चाहिँ रेड क्रस सिङ्गोले जुन अहिले कस्ट रिकभरी बेसमा चलाइरहेछ, अब यो टोटल कस्टिङ भन्ने हो भने त अब बाहिर विदेशमा हेर्ने हो भने त्यो क्वालिटी सर्भिस र अटोमेटेड प्रोसेसबाट कम्पोनेन्ट, अझ एफेरेसिस सिस्टम भन्छ, जुन चाहिँ अब प्लाज्मा चाहियो भने प्लाज्मा मात्रै एउटा चाहिँ होइन अब अराउन्ड चाहिँ नि 600 ml होइन 700 ml को चाहिँ नि ब्यागमा कलेक्सन गर्छ, त्यसलाई एफरेसिस मेसिनको कुरा छ, अनि क्वालिटी टेस्टहरूको कुराहरू, यो सबै गर्दाखेरि एक्सपेन्सिभ छ। तर तैपनि अब हामीले गर्दाखेरि यो कस्टिङ टोटल कस्टिङमा र अब निःशुल्क रगत दान गरेको निःशुल्क दिने भन्ने पनि कुरा आइरहेछ भने अब जस्तो चाहिँ यो इन्सुरेन्स सिस्टमबाट रिकभर हुन्छ कि अब गभर्मेन्टले पुरा सब्सिडी गरेर गभर्मेन्टको एउटा हेल्थ प्रोग्राममा नै यसलाई इन्कर्पोरेट गरेर फ्री सर्भिस दिने, क्वालिटी इन्हान्स गर्ने कुराहरू, अनि आवश्यक परेको बिरामीलाई आवश्यक टाइममै सप्लाई गर्नलाई हस्पिटलमै स्टोरेज सेन्टरहरू, सबै हस्पिटलमा स्टोरेज सेन्टरको फेसिलिटी गरेर त्यहीँ स्टोर गर्ने र त्यहीँ आवश्यक पऱ्यो भने बिरामीलाई त्यहीँ टेस्ट गरेर क्रस म्याच गरेर दिने, अब यस्तो फेसिलिटीहरू प्लानमा। र अनि अझ यो रक्तदाताहरूलाई बढाउनको लागि मोटिभेसन प्रोग्रामहरू, उत्प्रेरणा कार्यक्रम, शिक्षाको कार्यक्रमहरू, जस्तो चाहिँ अन्तर्क्रिया कार्यक्रमहरू, कतिलाई कन्फ्युजन होइन रगत दिएर म कमजोर हुन्छ, रगत दिन मिल्दैन, म नै कमजोर हुन्छ भन्नेलाई अब जुन चाहिँ यो हामीले आवश्यकभन्दा बढी रक्तदान गर्ने हो, बढी रगत मात्रै रक्तदान गर्ने हो भने यस्ता कुराहरू चाहिँ अन्तर्क्रियाबाट पनि क्लियर हुन्छ।
एकदमै हो।
यस्तो कार्यक्रमहरूलाई पनि राखेका छौँ। तर मेन अब यसमा भनेको अलिकति बजेटरी पार्टहरूमा चाहिँ नि अब अलिकति च्यालेन्जेसहरू छ, अनि ह्युमन रिसोर्सको च्यालेन्जेसहरू, ट्रेनिङ प्रोग्रामको कुराहरू भयो हाम्रो देशमा। अब त्यसैले यो टोटल प्रोग्रामलाई नै हेल्थ सिस्टममा राखेर गभर्मेन्टले टेकअप गर्यो भने रेड क्रसले त म्यानेजमेन्टको काम गरिहाल्छ, त्यो कोलाबोरेसनमा चाहिँ जानुपर्छ जस्तो लाग्छ।
हजुर, वास्तवमा यहाँले भनेअनुसारै रक्तदान जीवनदान हामीले भन्दै सुन्दै आएका पनि छौँ। एउटा स्वस्थ मानिसले रक्तदान गर्न किन आवश्यक छ त उसको शरीरको लागि पनि?
हजुर, शरीरको लागि पनि एउटा त हेल्दी लाइफस्टाइल हामीले अझ फोकस गरेका छौँ। 18 वर्षदेखि 25 वर्ष जुन युथहरू छ त्यो युथले चाहिँ 3-3 महिनामा दियो भने अब अहिले युथहरू जस्तो ड्रगको कुराहरू आयो, अलिकति जीवनयापनमा जीवनशैलीमा पनि केही विकृतिको कुराहरू भयो। एउटा आफू हेल्दी हुनुपर्छ र यो हेल्दी ब्लड दिनलाई चाहिँ नि आफू हेल्दी भएर 3-3 महिनामा दिनलाई चाहिँ आफू मेन्टेन गर्नुपर्छ हेल्दी लाइफस्टाइल भनेर एउटा ब्यालेन्स डाइटको कुरा भयो। त्यो भयो भने आफू स्वस्थ पनि हुन्छ। अनि किन रक्तदान गर्ने भन्दाखेरि त आवश्यक छ नि, बिरामीको लागि रगतको कुनै विकल्प नै छैन अहिलेसम्म। साइन्टिस्टहरूले रिसर्च गरिरहेको छ तर तैपनि अहिलेसम्म त्यस्तो विकल्प कुनै पनि भेटेको छैन। ह्युम्यान ब्लड टु ह्युम्यान नै, मानिसको रगत मानिसलाई नै छ भने आवश्यक छ। यो एज अ नागरिक पनि एउटा आफ्नो कर्तव्य पनि हो नि, देशमा आवश्यक परेको आफूले चाहिँ त्यो भनेको कतै किनेर कुनै पैसा लाग्ने होइन, शरीरमा नै निरन्तर बगिरहने, त्यो पनि आवश्यकभन्दा बढी रगतलाई 3-3 महिनामा हामीले डोनेसन गरेर बिरामीको ज्यान बचाउने हो।
एकदम।
त्यसैले यसमा चाहिँ सबैको सहभागिता त्यत्तिकै जरुरी छ। अनि एउटा हेल्दी लाइफस्टाइल भयो भने जस्तो अघि भने जस्तो यो हाइपरटेन्सन, हार्ट केसेसहरू, लिपिडको प्रब्लम, कोलेस्ट्रोलको, युरिक एसिडको प्रब्लमहरू, यो प्रब्लमदेखि पनि आफूहरू मुक्त भइन्छ। तर अब यो हुँदै नहुने होइन, तर कम मात्रामा। अब त्यो सबैबाट मुक्त हुनलाई आफूले हेल्दी लाइफस्टाइल पनि यापन गर्नु पर्यो। त्यसैले चाहिँ एउटा शिक्षाको कुरा अनि एउटा सहभागिताको कुरा र अनि आफ्नो स्वस्थ जीवन यापनको कुरा छ यसमा।
हजुर, हाम्रो कार्यक्रममा आइदिनु भयो, यहाँको व्यस्त समयका बावजुद पनि हाम्रो लागि समय दिनुभयो। यहाँको समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हजुर, यो हेल्थ टेलिभिजनलाई पनि यसरी समय दिएर एउटा डिसिमिनेसन, सबैलाई इन्फर्मेसन, रक्तदान गर्न किन आवश्यक छ भन्ने कुराहरूमा पनि प्रष्ट गरिदिनलाई एउटा मौका दिनुभयो, बोलाउनु भयो, धन्यवाद यहाँहरूलाई पनि।
हो, रक्तदान गर्नु नै जीवनदान गर्नु हो। हवस् त, आजको कार्यक्रममा हामीले विश्व रक्तदाता दिवसको सन्दर्भ पारेर कुराकानी गर्यौं। अर्को साता पनि यस्तै अन्य विषयवस्तुका साथ उपस्थित हुने नै छौँ। तबसम्म स्वास्थ्य र समृद्धिका लागि हेर्दै रहनुहोला हेल्थ टेलिभिजन। नमस्कार।